सोमबार सरकारले कोरोना भाइरसको संक्रमण बढ्न नदिन नेपाल लकडाउनको घोषणा गरेको थियो। यो निर्णयसँगै काठमाडौँ उपत्यका सुनसान बनेको छ। औषधि उपचार, खाद्यवस्तु खरिद जस्ता अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्ति घरबाट ननिस्कन सरकारले निर्णय गरेकाले मानिसको चहल पहल अत्यन्तै कम छ। औषधि पसल, खाद्यान्न, ग्यास लगायत अत्यावश्यक वस्तुको खरिदका लागि पसलहरू खुलेका छन्। त्यस्तै सार्वजनिक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाएका कारण अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा आएका छैनन्। सरकारले लकडाउन घोषणा गरेपछि सुरक्षाकर्मी तथा ट्राफिक प्रहरीको उपत्यकाभित्र बाक्लो उपस्थिति छ। सरकारले मंगलबारबाट लागू हुने गरी एक हप्ताका लागि लकडाउन घोषणा गरेको हो।